तिमीलाई दमले छोडेन, मलाई चुडिएको तारले।
सारङ्गीको तार चोडिएकै बेस, दुई कौडीको ऐसियत हुन्न रहेछ गाइनेको।
अन्तत फाइनली नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी तेस्रो हप्तामा प्रवेश गरेको छ। विजय बरालको मुख्य भूमिकामा बनेको यस चलचित्रले तेस्रो हप्तामा मात्रै प्रवेश गरेन, रेकर्डहरू त सबै तोड्यो नै र नयाँ नयाँ रेकर्ड पनि बनाइरहेको छ। वास्तवमा भन्ने हो भने मलाई यस मुभीको रिभ्यू गर्न पनि त्यति धेरै इन्ट्रेस्ट थिएन, किनभने मुभीको हाइप नै थिएन। दर्शकहरूलाई यो मुभी हेर्नको लागि त्यति धेरै इन्ट्रेस्ट नै थिएन। तैपनि नेपाली फिल्म हो, सपोर्ट गर्नुपर्छ भनेर मैले यो मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेँ र जस्ताको तस्तै सत्य अनि तथ्य रिभ्यू तपाईँहरूमाझ राखिदिएको थिएँ। मुभीले देशको विभिन्न हलहरूमा 1 देखि 2 सो लिएर ओपनिङ गरेको थियो। जब मुभीको फर्स्ट डे अनि फर्स्ट सो सकियो तब हलमा दर्शकहरू एकदमै धेरै रोएको देखियो अनि मुभी समग्रमा राम्रो बनेको छ भन्ने प्रतिक्रिया दर्शकहरूले दिइरहेका थिए। त्यति हुँदाहुँदै पनि 1-2 दिनसम्म यस मुभीले त्यति राम्रो पिकअप लिन सकिरहेको थिएन। त्यसपछि जब मुभी तेस्रो चौथो दिनतिर लाग्यो, यो मुभीको चर्चा हुन थाल्यो कि यो मुभी हेरेर नरुने कोही छैनन् भनेर। र मुभी छ पनि त्यस्तै। टिकटक, फेसबुकदेखि युट्युबसम्म जताततै यस मुभीको मात्रै चर्चा छ। मुभी रिलिज भएको दोस्रो दिनसम्म यस मुभीको त्यति धेरै हाइप बनेको थिएन। मैले मात्र होइन, सायद मेकर्सहरूले पनि यो मुभी यस्तो धेरै चल्छ भनेर सोचेका थिएनन् होला र प्रमोसन गरेर पैसा खर्च गर्नको लागि पनि अन्कनाइरहेका थिए। न त यस मुभीको प्रमोसनै गरिएको थियो, न त कुनै हाइप नै बनेको थियो। नपत्याउने खोलाले बगाउँछ भन्ने उखानको टाइटलमा यो मुभी ठ्याक्कै सुहाउँछ। यस मुभीले यस्तो व्यापार गर्यो अनि यस्तो रेकर्डहरू बनायो, कसैले सोच्दै नसोचेको, सुन्दा पनि विश्वास नै लाग्दैन। लुसुक्क आयो अनि भुसुक्क बनायो, रेकर्डहरू सबै स्वाहा बनायो र अब यो मुभी एउटा नयाँ इतिहास अनि हिस्टोरी बनाउने रफ्तारमा यो मुभी दौडिरहेको छ। यस मुभीले आफ्नो लाइफ टाइम कलेक्सन 40 देखि 50 करोडको बिचमा राखेको देख्न सकिन्छ। 13 दिनमै 25 करोड भन्दा माथि कमाउने पहिलो नेपाली फिल्म बनेको छ पूर्णबहादुरको सारङ्गी। सुन्दा पनि विश्वास नै लाग्दैन। एउटा हलमा 200बाट ओपनिङ गरेको मुभीले अहिले एउटै हलमा 1300 पाइरहेको छ। यो आफैमा एउटा नयाँ रेकर्ड हो। सो पाउनु मात्रै ठुलो कुरा होइन, यस मुभीले जति सो पाएको छ त्यो सबै हाउसफुल छ। यसभन्दा अगाडि आएको चलचित्र बाह्र गाउँ छक्का पन्जा र ज्वाइँसापलाई आफ्नो चलचित्र चलाउनको लागि मिडियामा आएर दुनियाँ नाटक गर्नु परेको थियो, दुनियाँ इन्टरभ्यू दिनु परेको थियो। तर यो पूर्णबहादुरको सारङ्गी एउटा त्यस्तो चलचित्र बन्यो जसलाई कुनै नाटकै गर्नु परेन, न त कुनै प्रमोसनै गर्नु पर्यो। लुसुक्क आयो, भुसुक्क बनायो, पोजिटिभ रिभ्यू अनि वर्ड अफ माउथ, यति भएपछि अरू के चाहियो। यो मुभी हेरिसकेपछि हर कोहीले यस मुभीको बारेमा तारिफ गर्नेछन् र यो मुभी हेरेर जो कोही पनि घरमा जान्छ र यस मुभीको बारेमा भन्छ अनि फेरि उसकै परिवारबाट पनि यो मुभी हेर्न भोलिपल्ट आउँछन्। यसलाई भनिन्छ एकान दुई कान मैदान। कतिपय दर्शकहरूले यस्तो भनिरहेका थिए, मुभीको स्टोरी कम्प्लिट छैन, मुभी खासै ठिक लागेन भनेर। कतै तपाईँहरूले यस मुभीको केही सिनहरू हेर्न छुटाउनु भयो होला, त्यही भएर तपाईँहरूले मुभीको स्टोरी नबुझेको पनि हुन सक्छ। मुभीको स्टोरी एकदम सफा अनि क्लियरसँग देखाइएको छ। हामीले पूर्णबहादुरको सारङ्गीमा बाउको स्टोरीलाई देख्न सक्छौँ। स्टोरी निकै अगाडि बढिसकेको छ। आमालाई कसैले धोका दिएर फसाएको हुन्छ। त्यसपछि हामीले यस मुभीमा आमाको स्टोरी देख्न पाउँदैनौँ भने अब यता हामीले यस मुभीमा बाउको स्टोरी देख्न पाउँछौँ र स्टोरी धेरै अघि बढिसकेको छ। मुभीमा यस्तो चिज देखाइएको छ, यदि तपाईँहरूले यस भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने र यदि तपाईँ बाउ हुनुहुन्छ भने तपाईँले आफ्नो छोरा अथवा छोरीलाई लिएर यो मुभी हेर्न अवश्य जानुहोला। होइन भने पनि तपाईँहरूले यस मुभी हेर्नको लागि आफ्नो छोराछोरीलाई पैसा दिएर पठाउनुहोला। यस मुभीले त्यस्तो कुरा सिकाउँछ जुन तपाईँहरूले 10-20 वर्षमा पनि सिकाउन सक्नुहुन्न र यो मुभी हेरेर आइसकेपछि तपाईँहरूको छोराछोरीले तपाईँलाई हेर्ने नजर नै परिवर्तन हुन्छ। र यो मुभी हेरेर आइसकेपछि तपाईँको छोराछोरीले यदि तपाईँलाई thank you भनेनन् भने सम्झनुस्, पक्कै पनि तपाईँका छोराछोरीहरू गलत बाटोमा छन्। यस मुभीले बाउ भनेको के हो अनि एउटा बाउले आफ्नो छोराछोरीको लागि कतिसम्म त्याग गर्छ भन्ने कुरा यस चलचित्रले देखाउँछ। मलाई पुरा विश्वास छ यो मुभी हेरिसकेपछि तपाईँहरूलाई छोराछोरीले कहिले पनि हेला गर्दैनन्। यो एउटा मुभी मात्र होइन, 2.5 घन्टा हेरो, हेरी पठायो, मनोरञ्जन लियो, सकियो। 2.5 घन्टामा तपाईँहरूले जीवनभर खोजेर नभेटिने अनि बुझेर पनि बुझ्न नसकिने कुरा तपाईँहरूलाई 2.5 घन्टाको यस मुभीले छर्लङ्ग बुझाइदिन्छ। र बाँकी अर्को कुरा, र यदि तपाईँहरूले यस मुभीलाई राम्रोसँग हेर्नुभएको छ भने मुभीको लास्टमा एउटा डायलग आउँछ। मुभीको कहानी धेरै अगाडि बढिसकेको हुन्छ, जुन सारङ्गी बजाउँदै हिँड्ने विजय बराल आफ्नो छोरालाई सफल बनाएर आफ्नो छोराको सफलता देख्न नपाई नै मरिसकेका हुन्छन्। अब उनका छोरा कान्छा भनिने ठुलो भइसकेका हुन्छन् र उनको एउटा छोरी पनि भइसकेको हामीले देख्न सक्छौँ। त्यतिकैमा लास्टमा उनको छोरीले कान्छालाई सोध्छिन्, हाम्री हजुरआमा कस्तो हुनुहुन्थ्यो भनेर। त्यतिकैमा कान्छा भनिने प्रकाश सपुतले भन्छन्, भाग्यले जुराएछ भने कुनै दिन भेट होला नि भनेर। यसको मतलब हामीले यहाँबाट सरासरी बुझ्न सक्छौँ, मुभीले हजुरआमाको कहानी पार्ट 2 मा देखाउने घोषणा त्यहीँबाट गरिदिइसकेको छ। यदि तपाईँहरूले यो डाइलेक्ट सुन्नु भएको थिएन भने पक्कै पनि मुभीको कहानी अधुरो हो भन्दा फरक पर्दैन थियो।
तर यतिसम्म घोषणा नै गरिदिइसकेपछि मुभीको कहानी अधुरो भनेर भन्न पक्कै पनि सुहाउँदैन। 13 दिनमै 25 करोड भन्दा माथिको व्यापार गरेर यस मुभीले सबैलाई पछि पारिसकेको छ र मुभीको सोहरू बढेको हेर्दाखेरि अनि मुभी जुन किसिमले हाउसफुलका साथ चलिरहेको छ, सम्झनुस् नेपाली मुभीले पनि 40 देखि 50 करोडको खाता खोलिदिनेछ। बाह्र गाउँले त्यत्रो मेहनतका साथ कबड्डीको रेकर्ड तोडेर बनाएको नयाँ रेकर्ड एक महिना पनि टिक्न पाएन। यसपालि भने नेपाली फिल्मका मेकर्सहरूलाई दर्शकहरूले के बताइदिए भने तन मन लाएर फिल्म बनाऊ, हामी जस्तो फिल्म भए पनि हेर्नका लागि तयार छौँ भनेर भनेको देखियो। कुरा छर्लङ्गै छ। बोक्सीको घरले तताएको बक्स अफिसको माहौल अहिले पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दाखेरि उस्तै नै तातेको छ। त्यो पनि फरक फरक जनराको मुभीमा हरेक टाइपको मुभीहरू चलेको देखिन्छ। एकै खालको मुभी बनाउनु पर्छ भन्ने पनि होइन रहेछ। तन मन लगाएर यदि राम्रो चलचित्र बनाइएको छ भने पक्कै पनि दर्शकहरूले सपोर्ट गर्ने रहेछन्। Comedy, action, romance, love story, family drama, thriller आदि इत्यादि सबै किसिमको मुभीहरू हामीले यो सालमा देख्न पायौँ र सबै खालको मुभीहरू चलेको पनि देख्न पाइयो। तपाईहरूलाई पूर्णबहादुरको सारङ्गी कस्तो लाग्यो अनि यस वर्ष रिलिज भएका चलचित्रहरूमध्ये तपाईहरूलाई कुन चलचित्र मन पर्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।